This table is very precious and vital. एकदम महत्त्वपूर्ण र नाजुक। यो पवित्र मेजमा सहभागी बन्नको लागि हामी प्रत्येकजना मेन्टली, स्पिरिचुअली, फिजिकली तयार भएर आएको हुनुपर्छ यो मेज खानुको लागि। किनभने यो मेज चाहिँ थुमाको विवाहको भोजसँग, स्वर्गीय भोजसँग तुलना गरिएको छ। हामी संसारको भोजहरू खान्छौँ, जस्तै भोजन खाए पनि त्यो नष्ट भएर जाने भोजनहरू हो। तपाईँ 5 स्टारमा गएर खानुहोस् कि 6 स्टारमा, 10 स्टारमा गएर खाए पनि त्यो भोजन अहिले खायो भरे नष्ट भएर जान्छ। तर यो त अनन्त अनन्तसम्म रहिरहने भोज हो। यो भोज चाहिँ यहाँ मात्र होइन, परमेश्वरको महिमित राज्यमा पनि यो भोज हामी परमेश्वरसँग महिमित टेबलबाट हामी खान सक्छौँ। आउनुहोस् त प्रकाशको किताब 19 अध्यायको 7, 8, 9 पढिदिनुहोस्। प्रकाश 19 अध्यायको 7, 8, 9।
हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाह आइपुग्यो
खुबै आनन्द मनाऊ, उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाह आइपुग्यो,
र उहाँकी पत्नीले आफैलाई तयार गरी पारेकी छन्।
उहाँको पत्नीले आफैलाई तयार पारेका छन्,
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरने अधिकार दिइयो,
शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो,
किनकि मिहिन मलमल चाहिँ
किनकि मिहिन मलमल चाहिँ
पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
पवित्र जनहरूका धार्मिक कामहरू।
अनि तिनले मलाई भने, ले, जो जो थुमाको विवाहको
तिनले मलाई भने, लेख, जो जो थुमाको विवाहमा भोजमा बोलाएका छन् ती धन्य हुन्।
भोजमा बोलाएका छन् ती धन्य हुन्। अनि तिनले मलाई भने, परमेश्वरका सत्य वचनहरू
तिनले मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्।
यिनै हुन्।
Blessed are they whose are called into the marriage supper of Lamb. थुमाको विवाहको भोजमा बोलाउनेहरू चाहिँ जुन तपाईँले आज निमन्त्रण पाएर आउनुभएछ यो भोजको लागि, तिनीहरू चाहिँ धन्यकोहरू हो। धन्य भनेको के हो? धनी मान्छे भनेको हो, ज्ञानी मान्छे भनेको हो, बुद्धिमान मान्छे, ह्यान्डसम ब्युटी भनेको हो? होइन। Whose sins are covered, whose iniquities are forgiven, whose sins are covered, to whom the Lord will not impact sin. तिम्रो मेरो जसको अपराध क्षमा भएको छ, पाप क्षमा भएको छ, अधर्मबाट मुक्त भएको छ, यस्तो चाहिँ धन्यको हो। आज हामी चाहिँ धन्यको मानिसहरूलाई चाहिँ परमेश्वरको थुमाको विवाहमा भोजमा तपाईँले हामी निमन्त्रण पाएको छौँ। यो निमन्त्रण पाउनुको लागि चाहिँ अब संसारको भोजमा जाँदा हामी कति बन्ठनेर जान्छौँ, कति उयो भएर जान्छौँ। एक दिन अघिदेखि नै कपडा तयारी पारेर भोलि लाउने सुटहरू, साडी, ब्याग कुन चाहिँ बोक्ने सब हिजै बेलुका तयारी भएर। आज यो परमेश्वरको भोजमा आउनुको लागि चाहिँ हाम्रो हृदय आज मेन्टली, फिजिकली, स्पिरिचुअली हामी तयार भएर आएको हुनुपर्छ। प्रभुले हामीलाई सहायता गर्नुहोस्। आज हामी प्रभुदेखि गुहार माग्छौँ। देवी दयालु परमेश्वर, धन्यवाद छ, तपाईँको नामको बढाइ गर्छौँ। आज यस हाम्रो प्रार्थना भवनमा यसरी शुद्ध तपाईँको दास मोजेस साथै शुद्धलाई यसरी आइकन यो सानो सङ्गति गर्नु पायौँ, धन्यवाद छ। यो आराधनाको वचनमा तपाईँले आशिष दिनुभयो, धन्यवाद छ। अब यो पवित्र मेजमा सहभागी बन्नुभन्दा अगाडि केही हामी वचन हेर्न गएपछि हामीलाई सहायता गर्नुहोस्। आज प्रभु शुद्धलाई क्रुसको पछि लगाउनुहोस्, पवित्र आत्माको अगुवाई रक्षा दिनुहोस्, वचनको फ्लो दिनुहोस्। आज कुन कसरी चाहिँ हामी लिनुपर्छ, आज योग्य तरिकाले, अनयोग्य तरिकाले आज हामीलाई सहायता गर्नु, हामीलाई आफू आफूलाई जाँचबुझ गरिकन पवित्र मेजमा सहभागी बनी हामी आशिषको भागीदार बन्न सकौँ। सुरुदेखि आशिषसम्म यो सेवकाको भार तपाईँको प्रेमी हातमा जिम्मा लगाउँ। आशिष चाहँदा बिन्ती प्रार्थना प्रभु ख्रीष्ट नाममा सुनि सुनि ग्रहण गर्नुहोस्। अब हामीले पढ्यौँ यो चाहिँ यो भोजको वस्त्र प्रभुले हामीलाई दिनुभएछ। अघि पनि हामीले आराधनामा पनि सुन्यौँ, Worship the Lord in the beauty of holiness. पवित्रतामा भएर आज हामी आराधना चढाउनुपर्छ। लिभिङ होली एक्सेप्टेबल, लिभिङ जिउँदो बलिदान, ग्रहणयोग्य बलिदान त्यो आज हामीले चढाउनुपर्छ। यसै गरेर यो आराधना, यो पवित्र मेजमा सहभागी बन्नको लागि तपाईँ र म पनि एकदम स्पिरिचुअली तयार भएको हुनुपर्छ। यो उद्धारको वस्त्र, धार्मिकताको वस्त्र आज हामीले लगाएको हुनुपर्छ। आउनुहोस् त यशायाह 61 अध्यायको 10 पदमा होला।
Isaiah 61 verse 10.
परमप्रभुमा म अत्यन्तै रमाउनेछु।
अत्यन्त रमाउँछु।
मेरो प्राण मेरा परमेश्वरमा आनन्दित हुनेछ, किनकि जसरी दुलहाले आफूलाई पगरीले सिँगार्छ, जसरी दुलहीले आफूलाई आफ्ना गरगहनाहरूले सिँगार्छे, त्यसरी नै उहाँले मलाई उद्धारको वस्त्रहरू पहिराइदिनु भएको छ।
जसरी सिँगार छ, सिँगार छ, उहाँले मलाई उद्धारको वस्त्र पहिराइदिनु भएछ।
उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ।
धार्मिकताको पोसाकले मलाई ढाक्नु भएछ। Garment of salvation, robe of righteousness, धार्मिकताको वस्त्र। वस्त्र बाइबलमा धेरै किसिमको वस्त्रहरू छ, शुद्ध वस्त्र, पवित्र वस्त्र छ है। यस कारणले गर्दा यो वस्त्रहरू चाहिँ यहाँ हाम्रो उद्धारको वस्त्र, धार्मिकताको वस्त्र, रोब अफ राइचियसनेस भने धार्मिकताको वस्त्र को भने राजाले लाउने लुगा, लामो खालको गाउनहरू, त्यो लगाएर चाहिँ आज हामी यो पवित्र मेजमा भाग लिनुको लागि हामी तयार भएर आएको हुनुपर्छ। अनि यो वस्त्र हामी लगाएको छैनौँ भने प्रभु खोज्दै आउनुहुन्छ अरे क्या। आउनुहोस् त मत्तीको किताब म्याथ्यू 22मा, मत्ती 22 अध्यायमा यहाँ एउटा परमेश्वरको विवाहको भोजको दृष्टान्तमा यहाँ प्रभुले बताएको छ कि चाहिँ एउटा राज्य, एउटा स्वर्गको राज्यमा कुनै एउटा राजा जस्तो जसले आफ्नो छोराछोरीको लागि विवाहको भोज तयारी पारेको छ। अब यो विवाहको भोजमा धेरैलाई निम्ताएको थियो, तर आउनु चाहेन। कतिजनाले आफ्नो व्यङ्ग्य लाउनु थाले, कसैले के भएको थियो, मेरो के अरे उयो छ, मेरो मोटो मोटो पशु छ, म के छ, भर्खर बिहा गरेको, यस्तो यस्तो गरेर आउनु चाहेन। अनि प्रभुले उनीहरूको दासहरूलाई भन्नुभयो। अनि जब त राजाले यो कुरा सुने तब तिनी क्रोधित भए अनि आफ्ना फौजहरू पठाएर तिनले यी हत्याराहरूलाई नष्ट गरे, तिनीहरूको सहर जलाइदिए। तिनले आफ्नो दासहरूलाई भने, विवाहको भोज चाहिँ तयार छ, तर निम्ताएकाहरूले योग्य पाएनन्। विवाहको भोज त रेडी छ, तयारी छ, गोरु काटेको छ, खसी काटेको छ, सुँगुर काटेको छ, तर खै खाने मान्छे कोही पनि छैन। आज यस्तो बेलामा चाहिँ उसले भन्छ, जाऊ अब तिमीहरू मूल सडकमा जाऊ, चौबाटोतिर जाऊ, जतिलाई भेटाउँछौ त्यतिलाई विवाहमा निम्ताऊ। अनि दासहरू मूल सडकमा गए, तिनीहरू जतिलाई भेटाए सबैलाई असल र खबर दुवैलाई भेला गरे। अनि विवाहको भोजमा पाहुनाले भरियो, विवाहको भोज त्यहाँ पाहुनाले भरियो। अनि यहाँ 21मा भन्छ, अनि तब राजा पाहुनालाई हेर्न भित्र गए, तब तिनले उनका विवाहको वस्त्र नलाएको एकजना मानिसलाई देखे। जब राजा भित्र आएर हेर्दै गयो, हेर्दै हेर्दै जाँदा त एकजना मान्छेले चाहिँ विवाहको वस्त्र नलाइकन आएको रहेछ। अनि तिनले त्यसलाई भने, साथी, विवाहको वस्त्र नपहिरिकन तिमी कसरी यहाँभित्र आयौ? अनि त्यो निरुत्तर भयो, उसको जवाबै छैन। तब राजाले सेवकलाई भने, यसका हात खुट्टा बाँधेर यसलाई लैजाऊ र बाहिरपट्टिको अन्धकारभित्र फालिदेऊ, जहाँ रुगा बासी र खिटाइ हुनेछ। आज तपाईँले प्रभुले तपाईँ र मलाई पनि यसरी खोजिरहनु भएको छ। मेरो छोरा, मेरो छोरी विवाहको वस्त्र लगाएर आएको छ कि छैन, ऊ मेन्टली स्पिरिचुअली तयार छ कि छैन, यो सबै उयो चाहिँ पहिला तिमोथी 1 अध्यायको 5 पदमा यो चाहिँ के भने एउटा यसको उयो चाहिँ के हो भने पहिला तिमोथी 1 अध्यायको 5 पढिदिनुहोस् त।
अब चोखो हृदय, असल विवेक र निष्कपट विश्वासबाटको प्रेम
चोखो हृदय, असल विवेक, निष्कपट विश्वासको प्रेम नै
नै यस आज्ञाको उद्देश्य हो।
यो आज्ञाको उद्देश्य। यो चाहिँ के हो भने पवित्रता, चोखो हृदय, असल विवेक र निष्कपट विश्वासबाटको प्रेम यो आज्ञाको उद्देश्य हो। आज हामी चोखो हृदयले एक मन भएर आएर यो मेजबाट हामी लिनुपर्छ। हाम्रो विवेक पनि शुद्ध हुनुपर्छ। यदि हामीलाई विवेकले दोष दिएको छ भने तपाईँ र म यो मेजबाट जबरजस्ती गरेर लिनु सक्नुहुन्न। विवेकले नो, तैँले लिनु सक्दैनस् भन्छ। हामीले लोग्नेले स्वास्नीलाई छल्नु सक्छ, स्वास्नीले लोग्नेलाई, बाउले आमालाई, आमाले छोराछोरीलाई, तर विवेकले चाहिँ तपाईँलाई भन्छ, नो, तैँले हिजो यस्तो यस्तो गरेको होइन, तैँले हिजो यस्तो हेर फोहोर बोली बोलेको, तैँले हेरेको, यस्तो खाएको, विवेकले दोष दिन्छ भने आज हामी योबाट भाग लिनु। त्यस कारण हिब्रूको किताब 10 अध्यायमा भन्छ, शुद्ध विवेक लिएर चाहिँ तिमी उहाँको अगाडि आऊ भनेर हिब्रू 10 अध्यायको 22 पदमा,
आओ, साँचो मनले विश्वासको पुरा निश्चयतामा
साँचो मनले विश्वासको पुरा निश्चयतामा
दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिट्काउ
दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिड्काऊ,
लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले
आफ्ना शरीरहरूलाई शुद्ध जलले
धोएर हामी नजिकमा जाउँ।
उहाँको नजिकमा जाउँ। किन आज परमेश्वरले तपाईँ र मलाई पवित्रताको लागि बोलाउनु भएछ, अशुद्ध कार्य होइन, तर पवित्रताको लागि। आज हामीले विश्वासको पुरा निश्चयताको साथमा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयमा छिड्काउ लिएर आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा, उहाँको नजिकमा आउँ। यो मेजमा लिनुको लागि चाहिँ हामी एकदमै शुद्ध र पवित्र। पहिलो थिस्सलुनीके 4 अध्यायको 7-8 मा पनि भन्छ, तिमीहरूलाई मैले पवित्रताको लागि, अशुद्धको होइन तर पवित्रताको लागि बोलाएको छु भनेर पहिला थिस्सलुनीके 4 अध्यायको 7-8 हेर्नुहोस्।
किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन,
किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन,
तर पवित्रताका निम्ति
पवित्रताका निम्ति बोलाउनु भएछ।
बोलाउनु भएको छ।
अनि 8 पनि पढिदिन्छ,
यसकारण जसले यस कुरालाई तुच्छ ठान्छ,
यदि जस कसैले यस कुरालाई तुच्छ ठान्छ,
त्यसले मानिसलाई होइन, तर परमेश्वरलाई तुच्छ ठान्छ, जसले हामीलाई आफ्नो पवित्र आत्मामा पनि दिनुभएको छ।
मानिसलाई होइन परमेश्वरलाई तुच्छ ठान्छ, उहाँले हामीलाई पवित्र आत्मा पनि दिनुभएको। यसकारण मान्छेले बोलेकोलाई तुच्छ ठान्ने होइन, तर परमेश्वरलाई तुच्छ ठानेको। यो बडाले यो बडीले भनेर के गर्छ भन्ने होइन, तर हामी चाहिँ के हो, यो चाहिँ परमेश्वरबाट आएको हुकुम। परमेश्वरले जाऊ त्यो मानिसहरूलाई भन, You should be holy unto me because I am your God, I am holy. जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हो भनेर मुसालाई लेवी 19:2 पदमा भन्छ, जाऊ सारा उयोलाई भन, इजरायलीहरूलाई भन, जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पनि। बिना पवित्रता परमेश्वरसँग हामी भेट गर्न सक्दैनौँ, परमेश्वरसँग हामी बातचित गर्न सक्दैनौँ। अनि यो चाहिँ एकदम पवित्रतामा भएर मात्रै यो मेजबाट हामी भाग लिन्छौँ भने हामीलाई आशिष हो। यो भन्नुपर्ने कुरा त थुप्रो छ, तर के गर्नु, बुझ्नु कठिन छ, बुझ्नु गाह्रो छ। दिनदिन हप्तैपछि यही कुरा भनिरहेछ। त्यस कारण आफू आफूलाई जाँच गर्ने, कसैले कसैलाई जाँच्ने होइन। यो खानु पनि भयभक्तिको साथमा खानुपर्छ। यो खानु पनि अझै तरिका अझै पनि हाम्रो गल्ती भइरहेछ। त्यही रोटीले नै यसो घोच्छ, यसरी त्यो प्लाट्ट चिप्लेर उतालाई पुग्छ रोटी। यो हातले यसो कट्याएर यसले दिनुपर्ने, यहीले नै यसो गर्छ। प्याला पनि यसै प्यालाले दिन्छ, स्पिल्ट भएर उता पोखेर जान्छ। कसैले घट घटेर जम्मै खाइदिन्छ, तिर्खा लागेको। कसैले रोटी खान्छ, यसै मकै खाएको यसो गरेर खान्छ। परमेश्वरको रगत र शरीरको प्रतिबिम्ब हो नि यो। यो खेला चाहिँ गर्नु हुँदैन। कसैले जुठो ऊ माथि खान्छ, सधैँभरि भनिरहनु पर्ने कुरो राम्रो हुँदैन। आफ्नो बुझ्नुपर्छ, यो चाहिँ परमेश्वरको देह र रगतको प्रतिबिम्ब हो। यो मेज तपाईँ र मलाई परमेश्वरले निमन्त्रण दियो। यो अहिले मन्त्री आएर राजा आएर खान्छु भने पनि पाउँदैन, उसको लागि यो केही मतलबै हुँदैन। क्रुसको कथा विश्वासीको लागि एउटा सामर्थ्य, तर क्रुस त्यो अन्य जातिको लागि चाहिँ यो त एउटा व्यर्थको पहिलो कोरिन्थी 1:18 हेर्नुहोस् त, पहिलो कोरिन्थी 1:18।
किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो,
क्रुसको प्रचार चाहिँ नष्ट हुनेको लागि त मूर्खता हो,
तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ
तर तपाईँ र म मुक्ति पाउनेको लागि चाहिँ परमेश्वरको सामर्थ्य।
परमेश्वरको सामर्थ्य हो।
यो मेज खाएर चाहिँ हामी के हुन्छ, परमेश्वरमा। यो मेजले चाहिँ आज परमेश्वरको नजिकमा ल्याउने काम गर्छ। यो मेजले आज हामीलाई सम्हाल्ने काम गर्छ। आज हामी यो मेज खान्छौँ, अर्को हप्ता फेरि खानुको लागि रेडी, कतै जान्छ हात भरे चेतावनी आउँछ, भोलि चेतावनी म त स्ट्यान्ड हुन सक्दिनँ, यस्तो गर्नु हुँदैन, यस्तो ठाउँमा जानु हुँदैन, यस्तो हेर्नु हुँदैन, यस्तो बोल्नु हुँदैन भनेर के आफू आफूलाई सम्हाल्छ।
आफू आफूलाई जोगाउनुपर्छ है। यसकारण पहिला यूहन्नामा पनि छ, पहिला यूहन्ना 5 अध्यायको 9 पदमा है त्यहाँ, पहिला यूहन्ना 5 अध्यायको
हामी
18 होला भाइ, पहिला 5 अध्यायको 18।
हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन भनी हामी जान्दछौँ, तर जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन।
उसले पाप गर्दैन, जान्दछौँ, जन्मेको छ, जोगाइराख्छ, त्यस दुष्टले पनि उसलाई छुँदैन। आफू आफूलाई जोगाउनु पर्छ। हामी यस्तो ठाउँमा जानु हुँदैन, यो गर्नु हुँदैन भनेर आफू आफूलाई के गर्नुपर्छ? जोगाउनुपर्छ। अनि यो यसैको पहिला यूहन्ना 3 अध्यायको 20-21 पनि पढिदिनुहोस् त।
किनकि हाम्रै हृदयले हामीलाई दोष दिन्छ भने
किनकि हाम्रै हृदयले हामीलाई दोष दिन्छ भने
परमेश्वर त हाम्रा हृदयभन्दा महान हुनुहुन्छ
परमेश्वर त हाम्रो हृदयभन्दा कति महान हुनुहुन्छ,
र सबै कुराहरू जान्नुहुन्छ।
सबै कुरो उहाँले जान्नुहुन्छ।
प्रियहरू हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने
प्रियहरू, यदि हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने
परमेश्वरतर्फ हामीलाई साहस हुन्छ।
परमेश्वरसँग हामी साहस हुन्छ। यस कारणले गर्दाखेरि यदि तपाईँको विवेकले तपाईँलाई दोष दिइरहेछ भने तपाईँ नलिनुहोस्, प्रभुसँग मेलमिलाप गर्नुहोस्, ठिकठाक गरेर फेरि आगामी दिनमा फेरि म ठिक छुइनँ भन्दै यो हप्ता पनि ठिक छैन, अर्को हप्ता पनि ठिक छैन, एक महिना भयो, 2 महिना भयो, 3 महिना भयो, त्यहाँदेखि तपाईँ के टाढो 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 हुँदै जान्छ। छिट्टो मिलाप गरेर आइहाल्नुपर्छ है। प्रेरित 3:19 प्रेरित 3 अध्यायको 19 पदमा,
यसकारण तपाईँहरूका पाप मेटिनका लागि
यसकारण तपाईँहरूका पाप मेटिनुको लागि पश्चाताप गर्नुहोस्, फर्कनुहोस्,
पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट
प्रभुको उपस्थितिबाट
शीतल पार्ने समयहरू आउनेछन्।
आउँछ। यस कारणले गर्दाखेरि हामी छिट्टो पश्चाताप गरेर ठिकठाक गरेर फेरि आएर खानुपर्छ। लामो समयसम्म पनि हामी यो मेजदेखि टाढो भयो भने सिँगीले मौका पाउँछ, घिसारेर लगिहाल्छ। यो के अरे नेसनल जियोग्राफीमा गाई बस्तुहरू चरिरहेको बेलामा बाघ आउँछ, आएर हेर्छ, केही गर्नु सक्दैन। तर जब त्यो सबै गाई बस्तु भागेर जान्छ, लङ्गडेहरू छ नि त्यो खोल्च्याङ खोल्च्याङ गर्नेहरू, तिनीहरूले त च्याप्प समातेर लगेर खान्छ। त्यस्तै आज हामी मण्डलीसँग एट्याच भएर बस्यौँ भने दुष्टले केही गर्नु सक्दैन। तर हामी सङ्गतिदेखि बाहिर, मेज टेबलदेखि बाहिर अलग भएर बस्यौँ भने चाहिँ त्यो चल्लाको माउले उसको पखेटाबाट जब चल्ला निक्लिँदा चाहिँ चिलले आएर ट्याप्प टिपेर उडाइदिइहाल्छ। र जबसम्म पखेटाभित्र छ त्यसले केही गर्नु सक्दैन। त्यो माउले त्यो चिलसँग के गर्छ, फाइट गर्छ। त्यस कारण हामी यो सङ्गतिमा यसले चाहिँ एकदम हामीलाई नजिकमा ल्याउने काम गर्छ। अनि हामी हप्ताभरि कस्तो प्रकारको जीवन बिताएको छौँ त्यो जीवन हामी आफै आफूलाई जाँच्नुपर्छ है। पहिला कोरिन्थी 11 अध्यायमा यो सधैँ हामी पढ्छौँ, यो त तपाईँहरूलाई कण्ठै पनि होला, तैपनि अब हामी पढिहालौँ है। 26, 27, 28।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ
जहिले जहिले तिमीहरू रोटी खान्छौ, यो कचौरा पिउँछौ,
र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
म नआउन्जेल मृत्युको प्रचार गर्दछौ।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ
यसकारण जस कसैले अयोग्य रीतिले रोटी खान्छ,
वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
कचौरा पिउँछ, शरीर र रगतको दोषी ठहरिन्छ।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
मानिसले आफैलाई जाँचोस्, रोटीबाट खाओस्, यो कचौराबाट पियोस्। This is the table of remembrance. याद गर्ने सम्झनाको लागि प्रभुले गर्नुभएको क्रुसको बलिदानलाई, त्यो निर्मम शास्ति प्रभुले तपाईँ र मेरो निम्ति बलिदान, त्यो बलिदानलाई याद गर्नु, टेबल अफ रिमेम्बरेन्स। जब तिमी यो खान्छौ मेरो सम्झनामा गर, मलाई याद गर, मैले तिम्रो लागि कस्तो कस्तो दुःख गरेको छु, कस्तो कस्तो कष्ट र पीडा सहेर मैले आफ्नो जीवित मान्छेलाई पनि मैले एउटा मुर्दाको उयसमा मैले बलिदान दिएको छु।
टेबल अफ गोस्पल, यसले चाहिँ सुसमाचार प्रचार, यो टेबल, यो मेज टेबलले चाहिँ आज हामीलाई सुसमाचार देखाउँछ। यो सुसमाचार चाहिँ हाम्रो आत्मिक जीवन, मेरो क्रिस्चियन लाइफ कस्तो छ, मैले यो चाहिँ अरूले तपाईँ र मलाई चिन्न सकेको छु। अरूले भन्छ he is the man of God, यो चाहिँ पक्का मान्छे परमेश्वरको मान्छे रहेछ। अघि हामीले हेऱ्यौँ इजाकलाई अबिमेलेकले भन्यो, यो परमेश्वर योसँग रहेछ नि हौ, हामीसँग चाहिँ म राजा भए पनि छैन कि मेरोमा, तर यो मान्छे हेर त परमेश्वर यसको साथमा रहेछ। एकजना यहुदीलाई समातेर परमेश्वरको आत्मा यो मान्छेसँग छ भनेर आज तपाईँ र मलाई चिन्नुपर्छ, तपाईँ र मलाई जान्नुपर्छ। यो परमेश्वरको स्वभाव, परमेश्वरको रूप, परमेश्वरको चालचलन आज तपाईँ र ममा झल्केको हुनुपर्छ। परमेश्वरको स्वभाव हामीमा लुकेको हुनुपर्छ। त्यो चाहिँ एउटा प्रचार हो, सुसमाचार प्रचार। मुखले सुसमाचार गर्नु नसके पनि तपाईँ र मेरो बोलीचालीबाट, पहिरनबाट, हिँडाइ डुलाइ उठाइ बसाइमा पनि हामीलाई के गर्नुपर्छ, हामीले परमेश्वरको बढाइ गर्नुपर्छ। अब यहाँ 29मा भन्छ, जस कसैले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रूपले खान्छ र पिउँछ उसले आफैमाथि दण्ड ल्याउनको निम्ति। यहाँ प्रभुले भन्छ, यदि तिमीले आफैलाई जाँचेर म योग्य पाउँछु, मेरो विवेकले मलाई दोष दिँदैन भने हामी सारसँग हात उठाएर यो मेजबाट लिन सक्छौँ। तर हामीले विवेकले दोष दिइरहेछ भनेदेखि यसो हाफ मात्रै उठाएर होइन, कसै हाफ मात्रै लु उठाउँ कि नउठाउँ भन्ने, मेरो बुढालाई पो हेरेर एउटा हाम्रो नाम त के भन्नु, बुढीले बुढालाई उठा उठा भन्ने, बुढा चाहिँ चुप लागेर बुढीले उठा उठा, कहाँ त्यसरी बुढीले बुढालाई उठा भन्नुहुन्छ हात उठाएर? आफू आफूलाई जाँच्नुपर्छ नि, यसरी होइन। तर हामी चाहिँ एकदम इमान्दारीको सङ्गमा, भयभक्तिको साथमा यो मेजबाट हामी परमेश्वरदेखि लुक्नु सक्दैनौँ। हामी बडाबडीबाट, लोग्ने स्वास्नीबाट, छोराछोरी हामी लुक्छ, तर परमेश्वरको नजरदेखि कोही पनि लुक्न सक्दैन। हिब्रू 4 अध्यायको 13 पदमा होला, हेर्नुहोस् त,
अनि सृष्टिको कुनै वस्तु
सृष्टिको कुनै पनि वस्तु
उहाँका नजरबाट छिपेको छैन,
उहाँको नजरबाट छिपेको छैन।
तर जसलाई हामीले हिसाब बुझाउनु छ,
जसलाई हामीले हिसाब बुझाउनुपर्छ
उहाँका आँखाको सामु
उहाँको आँखाको सामु
सबै थोक नाङ्गा र खुल्ला छ।
सबै कुरा नाङ्गो र खुल्ला छ, हामी कोही पनि लुक्नु सक्दैन। दाउदले भन्छ 73 भन्छ, प्रभु आकाशमा जाउँ तपाईँ त्यहीँ छ, पृथ्वीमा तल धरातलमा त्यही पनि तपाईँ छ, म कहाँ जानु, कहाँ भाग्नु? तपाईँको नजरदेखि को भाग्नु सक्छ? परमेश्वरको नजर त यस्तो छ कि हड्डीभित्रको मासीलाई धरी छेडेर लाने आँखा परमेश्वरको आँखा छ। त्यस कारण कोही पनि परमेश्वरको नजरदेखि लुक्नु सक्दैन। त्यस कारण हामी एकदम इमान्दारीको साथमा, विश्वासयोग्यतामा आज कसैले कसैलाई हामी नहेरौँ। यो दाजुले अस्ति यस्तो यस्तो भन्दै थियो, खान्छ खाँदैन हेर्नु है, यो दिदीले अस्ति यस्तो गरेको थियो हेर्नु त खान्छ खाँदैन भने त्यसरी हेर्ने होइन। आफू आफूलाई यो दिएको छ, कसैको हात हामी झार्नु सक्दैनौँ। एउटा कुन ठाउँमा एउटा प्रभुदासले एउटा भाइलाई एकदम सिगरेट खाँदै गरेको देखेको छ बजारमा। अनि भोलिपल्ट मेचको भाइ पनि आएको रहेछ त्यहाँ, यसो हेरेर हात उठायो अरे। अनि त्यसको उसको त्यो बडाले भन्यो, भाइ यो जुस सम्झेर खाऊ है भनेर। अब तिम्रो लागि त यो त जुस बराबर मात्रै भयो नि त, यो मेडिसिनले तिमीलाई केही काम गर्दैन, यो डेट एक्सपायर भएको मेडिसिन जस्तो हो तिम्रो लागि, यसमा पावर छैन। तर यदि तिमीले योग्य तरिकाले खान्छौ भने यसमा सामर्थ्य छ। यदि हामीले लापरवाही गरेर ए म खाइदिन्छु कसले के गर्छ भनेर खान्छौँ भने नि यसको तुरुन्तै यसको उयो नहोला, तर पनि याद राख्नुपर्छ। कतिले भन्छ नि मैले ए सिगरेट खाँदै भए पनि खाइदिएँ, मलाई केही पनि भएन भन्छ। ए मैले यस्तो एक दुई प्याक खाएको थिएँ जाडो भएर, र पनि मैले हिजो खाएँ केही पनि भएन मलाई। तर प्रभुले अनुग्रहको समय, पश्चातापको समय दिनुभएछ। कोही बेला त्यो पश्चातापको समय नपाउनु पनि सक्छ। आजै केही भयो भने के गर्ने? एकजना मेरो साथी थियो, उसलाई मैले वचन सुने, हाम्रो पल्टनको नम्बरी, उसले भन्यो हेर नम्बरी विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस् प्रभुलाई, आजै हो मौका, भोलि केही भन्नु सक्दैन भने। उनले भने होइन म अर्को दिन आउँछु, आज त म गर्दिनँ। उसको बुढीलाई भने ए हामी आउनुपर्छ है ल हुन्छ। अनि अब उसलाई जबरजस्ती त हामी गर्नु भएन। भोलिपल्ट बिहानै फोन आयो। फोन आयो त मेरो साथी त गएछ, हिजो राति भात खाँदा खाँदा कलाप्स भएछ, स्ट्रोक भएछ, बिएमबी हस्पिटल लगेर बिहान त गयो। हिजो उसले प्रभुलाई विश्वास गरेर ग्रहण गरेको भए उसको आत्मा बाँच्ने थियो नि त। यति साह्रो दुःख लाग्यो मलाई। बिहान यसो हेरेँ भुइँमा लडाइरहेको थियो। सो स्याड, सो सरी। त्यस कारणले गर्दाखेरि आज हामी प्रभुभन्दा बाठो के हामी प्रभुभन्दा बलियो छौँ? प्रभुसँग हामी सामना गर्नु सक्छौँ? त्यस कारण यो मेजलाई चाहिँ, मेज खाँदाखेरि तपाईँले कसरी आफू आफूलाई म यो मेज खानु तयारी छु छैन, यसमा आशिष पनि छ। यदि अयोग्य रीतिले हामी खान्छौँ भने दण्ड पनि तोकिएको छ। त्यस कारणले गर्दा प्रभुले सहायता गरेको हुन्। हामी यो मेजबाट लिन्छौँ अनि हामी शान्ति पाउँछौँ, आशिष पाउँछौँ र हप्ताभरि हामी त्यो आनन्द लिएर चाहिँ हामी डुल्छौँ गर्छौँ र सुसमाचार प्रचार गर्दै फेरि अर्को हप्ता फेरि आइकन हामी मेजको वरिपरि आइकन हामी प्रभुलाई धन्यवाद दिइकन मेजबाट हामी लिन सक्छौँ। अब हामी मेजमा जान्छौँ। प्रभुले हामीलाई सहायता गरेको हुन्। जसले वचन सुन्नुभएको छ तपाईँहरूले आफूलाई जाँचबुझ गरिकन यी मेजबाट हामी सहभागी हौँ।